पूर्वाधार विकास, धर्म संस्कृति तथा पर्यटन। नेपालमै नमुना हुने गरी व्यवस्थित गोदाम, पार्किङ र अन्य सुविधासहित ट्रान्सपोर्ट नगरको स्थापना यसै वर्षदेखि गरिनेछ। चक्रपथको निर्माण गरी वीरगञ्जका 32वटा वडालाई सडक सञ्जालमा जोडिने कार्यको प्रारम्भ पनि यसै आर्थिक वर्षको अन्तसम्म गरिनेछ।
यस आजको यो नगरसभामा प्रस्तुत भएका विषयहरू एकदम सराहनीय र धन्यवाद योग्य छ। तर यसमा मेरो एउटा आफ्नो व्यक्तिगत केही कुराहरू छन्, जस्तो कि दिशामुक्तको विषयमा हामीले कुरा गर्दाखेरि जति प्रयास गरे पनि वाडा स्तरमा अलि समस्या रहेको हुन्छ र त्यो।
महानगरपालिकाको सम्मानित 11औं नगरसभाको अधिवेशनमा वीरगंज महानगरपालिकाको आगामी आवर 79-80 को बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण आधार निर्वाचनको माध्यमबाट वीरगंज महानगरका न्यायप्रेमी जनताले हामीलाई निर्वाचित गरी यहाँसम्म पुर्याउनु भएकोमा सम्पूर्ण न्यायप्रेमी जनताप्रति आभार व्यक्त गर्दै हार्दिक धन्यवाद दिन चाहन्छु। महानगरपालिकाको कार्यक्षेत्रको दायराभित्र ल्याई सँगै लिएर हिँड्ने प्रक्रियाहरू प्रारम्भ गरिएको छ। महानगरपालिकाको कार्यक्षेत्रसँग सम्बन्धित क्षेत्रहरूको कार्य प्रगतिलाई चुस्त र दुरुस्त विभिन्न सहभागिता चरण पुरा गरी बस्ती वडा र कार्यपालिकाबाट स्वीकृति गरी यहाँहरूलाई समक्ष बजेट नीति तथा कार्यक्रम प्रस्ताव गरी पेश गरिएको बेहोरा निवेदन गर्दछु। यस अवसरमा हाम्रा अथक प्रयासहरूमा हरदम निर्देशन र सहयोग प्रदान गर्नुहुने व्यवस्थापिका संसद मधेस प्रदेश सभाका माननीय सदस्यज्यूहरू, महानगरका क्रियाशील राजनीतिक दलहरू, सरकारवाला निजी सहकारी समेतका विकास साझेदारीहरू, समाजसेवी महानगरवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, विकास अभियन्ता रूपमा रहेका स्थानीय सरकारवाला निकायहरू, गैर सरकारी संस्थाको साझेदारी भूमिकाप्रति महानगरपालिका तर्फबाट हार्दिक कृतज्ञता प्रकट गर्दछु। अगाडि आर्थिक वर्ष 2079-80 को अनुमानित वार्षिक बजेट नीति तथा कार्यक्रमलाई नगर कार्यपालिका स्वीकृत गरी यस सम्मानित सभाको अधिवेशनमा पेश गरेको बेहोरा अनुरोध गर्दछु। सभा अध्यक्षज्यू, अब म वीरगंज महानगरपालिका समग्र विकास सम्बन्धी प्रस्तुतिको संक्षिप्त अङ्कलन यहाँहरू समक्ष राख्न अनुमति चाहन्छु। वीरगंज महानगरपालिकाको विकासको वर्तमान अवस्था, महानगरवासीहरूको विकास प्रति दिन्य सुविधाको बढ्दो चाहना अपेक्षा, उपलब्ध स्रोत साधन कार्यालय महानगरका मौजुदा समस्या चुनौतीहरूमा कार्य सम्पादनको कार्यमा देखिएको चुनौती तथा अवसरप्रति बृहङ्ग दृष्टि र विश्लेषण गर्दै महानगरपालिकाको दूरगामी विकास गर्ने अर्जुन दृष्टि निर्माण गर्नु वीरगंज महानगरपालिकाको आजको आवश्यकता रहेको छ। वीरगंज महानगरपालिका भौगोलिक बनावट, प्राकृतिक स्रोत, ऐतिहासिकता, सांस्कृतिक, शैक्षिक भन्ने सोचलाई चुम्न सक्ने गरी दिगो विकास गरी पूर्वाधार विकासका कार्यहरू गर्नु हाम्रो मुख्य चुनौती रहेको छ। आदरणीय सभा अध्यक्षज्यू, प्रस्तुत चुनौतीका बावजुद पनि महानगरवासी पालिकाको समग्र विकास र समृद्धि गर्न कायम रहेको महानगर प्रमुखज्यूले नेतृत्वमा रहेका जनप्रतिनिधिहरूको उच्च स्तरको अठोट समन्वय एन।
को ज्येष्ठ महिनासम्म नगर कार्यपालिकाको कार्यालयतर्फ रु 2 अर्ब 14 करोड 9 लाख 49 हजार खर्च भएको मध्ये चालुतर्फको खर्च रु 1 अर्ब 33 करोड 70 लाख 2 हजार र पुँजीगत तर्फको खर्च रु 80 करोड 39 लाख 46 हजार खर्च भएको देखिन्छ। साथै रु 1 अर्ब 5 करोड 47 लाख हुने अनुमान गरिएकोमा चालु आवकको ज्येष्ठ मसान्तसम्म रु 57 करोड 4 लाख 42 हजार आन्तरिक आय राजस्व सङ्कलन भएको छ। योजना कार्यक्रमको विस्तृत विवरण महानगरपालिकाको विनियोजन विधेयक 2079 मा समावेश गरेको छु।